हेर्नुहोस्, यहाँ चाहिँ खुल्ला रूपमा चाहिँ यसरी चाहिँ दिशा पिसाब गरिएको छ। आखिर यसरी नै हो सरसफाई शुभारम्भ गर्ने? हामी चाहिँ कुन ठाउँमा छौँ र मधेश प्रदेश यसरी नै हामीले चिनाउने हो त? यता हामी चाहिँ देखाइदियौँ, यता पनि पेसाब फिरिएको छ र साथै उता पनि पेसाब फिरिएको छ। यो पनि यो तिनटै बन्द रहेको अवस्थामा छ।
छैन। अब यहाँ कतिपय मान्छेहरूको जुत्ता चप्पल हरायो भनेर उत्तिकै बाहिर जानुभएको छ। हाम्रो पनि अलिकति डर भइरहेछ, तर हामी एक दुईजना जुत्ता चप्पल कुर्न पनि बस्नुपर्ने अवस्था छ।
पानीहरू यो फोहोर पानी भइसकेको छ र यहाँ चाहिँ नलहरू चाहिँ टुटिसकेको रहेको छ र केवल एउटा नल हामीले चाहिँ हेरिरहेका छौँ। केवल एउटा नल यहाँ चाहिँ लागेको, पुरै धाम पुरै सरसफाइ भइसकेको होला, तर तपाईँहरू नझुकिनु होला, केवल त्यो सोसल मिडियामा मात्रै छ। जुन शुभारम्भ मधेश प्रदेशको राजधानी जनकपुरधाम यथार्थ जानकी मन्दिरको प्राङ्गणबाट गरिएको थियो, त्यहाँको अवस्था आखिर कस्तो छ त्यो चाहिँ हामीले चाहिँ तपाईँलाई छर्लङ्ग देखाउन खोजिरहेका छौँ। हुन त तपाईँहरूले सामाजिक सञ्जालमा त विभिन्न किसिमका फोटोहरू र दृश्यहरू हेरिसक्नु भएको होला। विभिन्न पद अधिकारीहरूले चाहिँ यसरी झाडु समातेको फोटोहरू एकदम छरपष्ट चाहिँ तपाईँहरूले हेर्नुभयो होला र त्यहाँ तपाईँहरूलाई लागिरह्यो होला कि जानकी मन्दिरको प्राङ्गण र जानकी मन्दिरको वरिपरि या त जनकपुरै धाम पुरै सरसफाइ भइसकेको होला, तर तपाईँहरू नझुकिनु होला, केवल त्यो सोसल मिडियामा मात्रै छ। र सोसल मिडियामा के छ त्यो तपाईँहरूले हेर्नुभयो र जे यथार्थ छ त्यो चाहिँ हामीले चाहिँ लोक आवाजको मार्फत तपाईँहरूलाई हेराउन खोजिरहेका छौँ र देखाउन खोजिरहेका छौँ, ताकि तपाईँहरूलाई पनि थाहा लागोस् यथार्थ के छ र यथार्थमा तपाईँहरू बुझ्नुहोस् र यो केवल सोसल मिडियाको लैलैमा चाहिँ नलाग्नुहोस्। ल दर्शक महानुभावहरू, जुन चाहिँ सरसफाई शुभारम्भ गरिएको थियो त्यो ठाउँको अवस्था तपाईँहरू हेर्नुहोस्। यहाँ चाहिँ खुल्ला रूपमा चाहिँ यसरी चाहिँ दिशा पिसाब गरिएको छ। आखिर यसरी नै हो सरसफाई शुभारम्भ गर्ने? र यो जानकी मन्दिर हो, यो जानकी मन्दिर जस्तो पवित्र स्थलमा यसरी चाहिँ खुल्ला रूपमा चाहिँ दिशा पिसाब गरिएको छ र तपाईँहरू आफै अन्दाजा लगाउनुहोस् हामी चाहिँ कुन ठाउँमा छौँ र मधेश प्रदेश यसरी नै हामीले चिनाउने हो त? र साथै हामी चाहिँ कुरो गरिहालौँ, यो जुत्ता चप्पल राख्नको लागि चाहिँ बनाइएको यो स्टल, यो र्याक भनौँ या जे भनौँ, यसमा चाहिँ तल्चा लागिसकेको छ। र यता हामी चाहिँ देखाइदिउँ, ल यतातिर आइदिनु होला कृपया। यता हामी चाहिँ देखाइदिउँ, यता पनि पेसाब फिरिएको छ र साथै उता पनि पेसाब फिरिएको छ। यो पनि यो तिनटै बन्द रहेको अवस्थामा छ र अझै त्यो सबै त्यस्तै छ। र साथै हामी चाहिँ कुरो गरिहालौँ यो टाइल्सको। यो टाइल्सको कुरो गरिरहँदा तपाईँ कदापि नझुक्नु होला कि यो चाहिँ कालो टाइल्स या त कालो मार्बल लगाइएको छ। यो कालो नभएर यो सेतो छ र मानिसहरूको जब आवत जावत हुने गर्छन् त्यस पश्चात चाहिँ यो चाहिँ कालो भइसकेको छ, यो फोहोर भइसकेको छ, यो फुटिसकेको छ र यो टुटिसकेको छ। तर पनि यो चाहिँ सरसफाइ हुन सकेको छैन। आखिर सरसफाइ अभियन्ताहरूले गर्दा हल्का त सरसफाइ पक्कै पनि भइरहेको छ। यदि त्यो अभियन्ताहरूले सायद गर्दैनन् भने यो पनि सायद यो हामीले चाहिँ मार्बल्स नै हेर्दैनौँ कि या त यो कालो जुन पेन्ट गरिएको हुन्छ नि, एउटा कालो रङ लगाइएको हुन्छ, त्यस्तो चाहिँ अहिले पनि भइसकेको छ। र हामीले चाहिँ ठाउँ ठाउँमा केवल एक ठाउँमा मात्रै नभएर विभिन्न ठाउँहरूमा चाहिँ टाइल्स फुटिसकेको छ, टुटिसकेको छ, केही व्यवस्थापन छैन। जानकी मन्दिरबाट यस्तो न्युज बजाइरहँदा साँच्ची नै हामीलाई चाहिँ दुःख लागेको छ, तपाईँहरूलाई दुःख लागेको छैन? तपाईँहरूको मन मस्तिष्कमा केही पनि प्रश्न आउँदैन? आखिर प्रश्न आउँछ भने तपाईँहरूले आफ्नो जनप्रतिनिधिलाई किन सोध्नुहुन्न? जब त्यो जनप्रतिनिधिहरू झाडु समातेर चाहिँ आउने गर्छन् भने केवल त्यो सामाजिक सञ्जालमा वाही वाही कमाउनको लागि त पक्कै पनि आइरहेको छ। यदि होइनन्, यदि वाही वाही कमाउनको लागि आइरहेका छैनन् भने हामीले यहाँ चाहिँ देखाइदियौँ, खुल्ला रूपमा चाहिँ दिशा पिसाब गरिएको छ। र यहाँ चाहिँ ल यतातिर आइदिनु होला, यहाँ अन्य अन्य ठाउँबाट जुन भिजिटरहरू आउने गर्छन्, यसरी चाहिँ भिजिटरहरू आइराख्नु भएको छ। हाम्रो नेपालको विभिन्न ठाउँहरूबाट चाहिँ जानकी मन्दिर भिजिट गर्नलाई आउने गर्छन्। ती भिजिटरहरूले चाहिँ हाम्रो जानकी मन्दिरलाई कुन रूपमा हेर्छ? यही रूपमा हेर्ने हो जुन चाहिँ एउटा फोहोर नगरी भनेर हामीले पटक पटक भनिरहेका हुन्छौँ, लोकबाज मार्फत हामीले भनिरहेका हुन्छौँ, जनकपुरधाम होइन, यो जनकपुर फोहोर नगरी भइसकेको छ। आखिर कहाँ गयो आखिर जनप्रतिनिधिहरू? यसरी नै फोटो खिचाउने र फोटोमा मात्रै सीमित रहने हो त? आखिर किन यस्तो छ? अहिले हामी यहाँ चाहिँ कुरो गरिहालौँ, यतातिर आइदिनु होला। अहिले विभिन्न ठाउँहरूबाट चाहिँ यसरी चाहिँ भिजिटरहरू चाहिँ आउनुभएको रहेछ यो उठेको टाइल्स हेर्नलाई। यो चाहिँ सेतो सेतो मार्बल थियो, यो चाहिँ अहिले कालो भइसकेको छ। र यहाँ चाहिँ हामीले हेरिरहेका छौँ, हाम्रो नेपालको हुनुहुन्छ होला पक्कै पनि, र विभिन्न ठाउँहरूबाट चाहिँ आउनुभएको रहेछ। यहाँलाई चाहिँ स्वागत गर्न चाहेँ लोक आवाजमा हजुरलाई स्वागत छ।
नमस्ते हजुर, नमस्ते।
कहाँबाट आउनुभएको छ?
हामी काठमाडौँबाट।
काठमाडौँबाट आउनुभएको छ। काठमाडौँबाट आउँदाखेरि जानकी मन्दिरमा तपाईँ चाहिँ पहिलोचोटि आउनुभयो कि कसो?
होइन, म धेरैचोटि आइसकेँ। म ट्राभल एजेन्सी चलाउँछु।
ए, ट्राभल एजेन्सी चलाउनुहुन्छ। त्यसो भए त तपाईँलाई त राम्रोसँग चाहिँ अनुभव होला। यो जानकी मन्दिरमा पटक पटक तपाईँ चाहिँ आइराख्नुहुन्छ। पहिलाको र अहिलेमा चाहिँ के अन्तर छ? त्यस्तो केही अन्तर छ?
खासै त्यस्तो अन्तर त छैन। म पनि धेरै 3-4 वर्ष अगाडिदेखि आउनु लाग्यो हो। यहाँ आइन्छ, स्टुडेन्ट ग्रुपहरू लिएर आइन्छ घुमाएर।
ए, स्टुडेन्टलाई लिएर आउनुभयो?
स्टुडेन्ट ग्रुपहरू चलाउँछौँ हामी। अहिले चाहिँ हामी काठमाडौँ न्युटन स्कुलबाट हामी चाहिँ विद्यार्थी भाइ बहिनीहरू लिएर आएको छौँ।
ठिक छ। तपाईँले यस्तै 4 वर्ष अगाडि आउँदाखेरि सरसफाइ थियो कि या त कस्तो थियो?
अलिकति इम्प्रुभ चाहिँ भएको छ, जति हुनुपर्ने त्यति कम्प्लिट चाहिँ छैन, तर बिस्तारै इम्प्रुभमेन्ट भइरहेछ।
अहिले जुन ठाउँमा तपाईँ उभ्नु भएको छ यो कालो टाइल्स लगाइएको छ कि यो सेतो छ, के छ?
यो टाइल त सेतो हो, तर यो हामीले जुत्ता फुकालेर भित्र गइरहँदाखेरि मजा नफुकाला नि हुन्थ्यो, तर यो फोहोर लाग्छ भनेर मैले फुकालिरहेको छु।
यो फोहोर भएको छ, यो चाहिँ सरसफाइ चाहिँ नियमित रूपमा चाहिँ हुनुपर्ने हो।
हुनु पर्यो भन्ने हाम्रो कुरा हो। यो यहाँको सम्बन्धित निकायले चाहिँ यसलाई ध्यान पुर्याओस्।
तपाईँहरूले चाहिँ जुत्ता चप्पल चाहिँ फुकालेर कहाँ राख्नुभयो?
हामीले यहाँभित्र राखेका छौँ,
यतातिर आइदिनु होला हल्का। तपाईँहरूले जुत्ता चप्पल यो भित्र राख्नुभयो होइन? अझै हामीले चाहिँ हेरिरहेका छौँ यहाँको विद्यार्थीहरूले चाहिँ यसरी चाहिँ जुत्ता चप्पल फुकालेर यो भित्र चाहिँ राख्नुभयो। यसको अवस्था कस्तो छ त? हामी चाहिँ त्यो पनि हल्का देखाइदिन्छौँ।
प्रपर छैन। अब यहाँ कतिपय मान्छेहरूको जुत्ता चप्पल हरायो भनेर उत्तिकै बाहिर जानुभएको छ। हाम्रो पनि अलिकति डर भइरहेछ, तर हामी एक दुईजना जुत्ता चप्पल कुर्न पनि बस्नुपर्ने अवस्था छ। यसको चाहिँ अलिकति यो यहाँको स्थानीय सरकार, स्थानीय निकायले अलिकति व्यवस्थित गरिदियो भने यहाँको पर्यटनहरू सुधार हुन्थ्यो भन्ने कुरो हो।
अनि ओके, अनि तपाईँ मन्दिर छिर्नुभन्दा अगाडि हात खुट्टा त पक्कै पनि धोएर जानुहुन्छ होला कि?
हात खुट्टा धुन पर्ने हो, हेरौँ त्यहाँ अब पानी छैन यहीँ, अब भए धुने हो, पानी छैन।
कहाँ धुनुहुन्छ र? यहाँ धुनुहुन्छ कि यो ठाउँमा? ल यतातिर आइदिनु होला, ल यतातिर आइदिनु होला, कृपया यतातिर आइदिनु होला।
के
हात दर्शक महानुभावहरू, लोक आवाजबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ जुन ठाउँमा चाहिँ हात धुने होला यो त्यो ठाउँको अवस्था आखिर कस्तो रहेको छ। यहाँ चाहिँ हेरौँ कसरी चाहिँ खुल्ला रूपमा यसरी चाहिँ पानीहरू यो फोहोर पानी भइसकेको छ र यहाँ चाहिँ नलहरू चाहिँ टुटिसकेको रहेको छ र केवल एउटा नल हामीले चाहिँ हेरिरहेका छौँ। केवल एउटा नल यहाँ चाहिँ लागेको रहेछ, एउटा नल मात्रै पानी आइरहेको होला, पानी आइरहेछ तर यहाँ चाहिँ सरसफाइ चाहिँ भएको छैन। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
टेक्ने ठाउँ खतम छ नि त, टेक्ने ठाउँ हेर्नुहोस्, पानी जाने ठाउँ पनि। तर यो जानकी मन्दिर भने यस्तो वर्ल्ड फेमस, नेपालको मात्र नभई विश्व सम्पदा सूचीमा भएको चिजलाई यसरी गभर्मेन्टले, सरकारले
अहिले म माफी चाहन्छु, अहिले चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत हुन सकेको छैन, विभिन्न निकायहरूले चाहिँ पहल गरिरहेको छ।
छैन गरिरहेछ, तर यस्तो हुनुपर्ने ठाउँलाई अलिकति यो अलिकति रेखदेख कमै भए देखिन्छ। यस्तो अवस्था भयो भने दुःख लागेको छ पर्यटकहरू।
दुःख लागेको छ, यो सरसफाइ हुनुपर्ने हो।
यो सरसफाइ त नितान्त हुनुपर्छ।
हस्, धन्यवाद।
हस्।